अब स्मारिका जस्तो केटा मान्छेले रेड लगाउनु, केटी मान्छेले पिङ्क लगाउनु होइन, त्यो एउटा अर्कै खालको त्यो भाइब्स आउँछ। अनि केटी मान्छेलाई पिङ्कमा सेक्सी देखिन्छ भन्छन् कि यो भन्नेहरू चाहिँ। उहाँ रेडमा हुनुहुन्छ आज होइन, तपाईँले उहाँलाई हेर्दाखेरि भाइब्स कस्तो आइरहेछ?
सुरेश जस्तो। कस्तो राम्रो भाइब, कस्तो भन्नु, कस्तो हुन्छ भाइब?
त्यो त तपाईँभित्र आउने चिज हो नि त होइन, हामीले कसरी भन्नु त अब।
ए राम्रो
अनि उहाँ अब सुरेशजी तपाईँ उहाँ साडीमा हुनुहुन्छ, यो साडी देख्दाखेरि, उहाँ यो ड्रेस देख्दाखेरि
मलाई त के रानी जस्तै लाग्छ नि उहाँ त, बवाल। त्यो अघि नै स्टार्टिङमा हेर्दाखेरि यो लुकमा त आइ हाय, त्यो साउथ मुभीमा हिरोइन आउँछ नि, इन्ट्री हुन्छ नि, त्यस्तै त्यस्तै लागिरहेको थियो।
है कारण।
ओके, डाइरेक्टर साहबले चाहिँ अहिलेसम्म नेपालका सबैभन्दा लगभग चर्चित मोडलहरू भने जति सबैलाई खेलाइसक्नु भएको छ कि उहाँ राजेश हमालदेखि अहिलेको सुरेशसम्म सबै खेलाउनु भएको छ नि त होइन, लगभग पल्सादेखि सबै होइन त चलेकाहरूमा। अब उहाँमा चाहिँ के पाउनुभयो होइन, एक हुन्छ नि जस्तो सबैसँग काम गर्दाखेरि एक किसिमको गुण हुन्छ, दुवैजनाको थोरै कुराकानी सुनौँ न, काममा कतिको डेडिकेसन छ, अनि दुवैजना अलिक कम्फर्ट हुन्छ म यस्तो खालको सिनमा पनि अहिले भन्ने हो धेरै काम गरेको भएर होइन, कस्तो एकअर्काको यसो कुराकानी गर्दा
अब यस्तो छ, मैले अघि पनि भने ऊ सुरेश चाहिँ हाम्रै कुनै एउटा भिडियोमा चाहिँ ब्याक डान्सर हुँदाखेरि देखेँ र त्यो बेलामा चाहिँ ल है यो भाइले चाहिँ पछि जे भयो भने मार्केट खान्छ भन्ने त्यो बेला पनि भयो। अब त्यो बेला त खासै बोलिएन होइन, र पछि कुरा हुँदै जाँदाखेरि मेन कुरा उसको पार्ट भनेको अन्डरस्ट्यान्डिङ के, भाइ यसो गर्नु छ, ओके दा यस्तो छ डन भनेको मतलब त्यो हुन्छ नि एउटा कलाकारमा हुनुपर्ने अहमता हुन्छ नि, त्यो चाहिँ उनीहरू दुवैमा छैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
छैन? ए
जस्तो
घमण्ड छैन।
ए
कतिपय कुराहरू कतिपय कलाकारहरूले कस्तो भन्छ भने हामी जस्तो एज अ डिरेक्टर होइन, एज अ हामी त एउटा भिडियोको पिलर हो नि त। जस्तो उत्सवजीले राम्रो खिच्नु भएन भने मैले राम्रो बनाएको स्क्रिप्ट राम्रो हुँदैन कि, र हामी दुईजनाले राम्रो उहाँले खिच्नुभयो, मैले राम्रो कन्सेप्ट बनाएँ भने पनि उनीहरूले राम्रो गर्दैन भने भिडियो राम्रो बन्दैन। भिडियो भनेको त टिमवर्क हो नि त होइन, टिममा राम्रो हुनुपर्छ। त्यही भएर उनीहरू दुईजनाको अब मैले अस्ति भर्खर पनि एउटा भिडियो गरेको थिएँ शिशिर योगी दाईको मनै फरेर, अब त्यो बेला पनि उनीहरू दुइटा नै थियो। अब कस्तो भने ट्युनिङ राम्रो के र अन्डरस्ट्यान्डिङ राम्रो उनीहरूको चाहिँ होइन। अब प्रायः कलाकारहरूले चाहिँ भाउ खोज्ने टाइम छैन भन्ने, अब जस्तो कतिपय कस्तो हुन्छ भने भिडियो गर्नुभन्दा अगाडि पनि हामीले मिटिङ जरुरी हुन्छ नि त, यो त्यो होइन यसरी गर्नुपर्छ, प्लानिङको कुरा हुन्छ। उनीहरूमा चाहिँ प्लानिङ भन्ने कुरा पर्फेक्ट छ कि मसँग है, फेरि अब अरूसँग त कस्तो छ I don't know, थाहा भएन होइन। अनि प्लानिङ र अन्डरस्ट्यान्डिङ राम्रो भयो भने त कलाकार त्यसै पनि राम्रा लाग्छन् र अभियसली काम राम्रो गर्छन् होइन।
यो जोडीलाई लिन कतिको महँगो छ? यो जोडी कतिवटा बिटो जान्छ?
अब त्यो यस्तो अब पारिश्रमिकको कुरा चाहिँ नगरौँ होइन, कतिपय कस्तो हुन्छ भन्दाखेरि अब लाइक अब यस्तो
महँगो सस्तो, महँगो र ठिकैमा, सस्तो त हुँदै हुँदैन यति लोकप्रियहरू होइन, हुन नि भएन, काम त्यही अनुसारको हुन्छ।
छ, अब काममा लिनलाई अब मलाई चाहिँ कम्फर्टेबल भएको छ होइन।
ठिकै भन्नु न भइहाल्छ।
म चाहिँ सजिलै कसैले कोही प्रड्युसरले चाहिँ काम गर्न चाहनुभयो रुचाउनु भयो भने सुरेश र स्मारिकालाई लिउँ भन्यो भने ओके इजिली फाइन, अब यस्तो यस्तो हो भनेर म चाहिँ लिन सक्छु होइन। अब अरूसँग अब कतिपय हुन्छ नि त, कतिपय नयाँ डिरेक्टरहरूसँग अब कामै त्यस्तै हुन्छ, त्यही किसिमले अब आफ्नो आफ्नो पर्सेप्सनबाट आफ्नो आफ्नो पार्टबाट चाहिँ अब मलाई लिने पारिश्रमिकमा 2 रुपियाँ महँगो पनि हुनसक्ला, कतिपयले स्मारिका अथवा सुरेश एज अ बिहेभियरमै घमण्डी छ भन्ला होइन, अथवा कतिपयले चाहिँ इजी छ भन्ला, तर मेरो आफ्नो पार्ट र मेरो आफ्नो पर्सेप्सनबाट चाहिँ उनीहरू फाइन छ, त्यस्ता महँगा पनि छैनन्, त्यस्ता तल पनि छैनन् भनौँ न, एकदम मिलाएर ठिक्क।
ठिक्क बिटो जान्छ। दुवैजना कति महँगो भन्ने डाइरेक्टरलाई सोधेँ, आफैलाई सोधेको पनि बेटर हुन्छ होला। स्मारिकाको हिजोका दिनमा, सुरुवातका दिनमा र आजको दिनमा त डेफिनेटली फरक छ होला, उहाँको काम गराइमा फरक होला, उहाँ अझै राम्री बन्नुभयो होला होइन सर? अलि महँगो हो तपाईँ?
छैन, म त स्टार्टिङमा मलाई थाहा पनि थिएन म्युजिक भिडियोमा यति लिनुपर्छ भनेर होइन। स्टार्टिङमा हामीले जुन भिडियो गऱ्यौँ त्यहाँबाट जति दिनुभएको थियो उहाँले होइन, त्यही रेट छ अहिलेसम्म पनि, बढेको पनि छैन घटेको पनि छैन। तर एउटा कुरा चाहिँ थाहा भयो, जति भनिन्छ नि 5-10 हजार चाहिँ बढी नै भन्नुपर्ने रहेछ, किनकि यहाँ चाहिँ घटाउने चलन रहेछ क्या। अनि अहिले बल्ल बुझ्दैछु, त्यतिखेर चाहिँ जति हो त्यति नै भन्थ्यौँ, अलिक बुझ्दैनथ्यौँ, अहिले चाहिँ बढाएर भनेपछि ठिक्क लेभलमा आइन्छ।
ठिक छ, 400-500 भिडियो खेलिरहनु भएको छ, आजको कुरा छोडिदिउँ, सुरुवातको भन्दैन नि त पारिश्रमिक कति लिनुभएको थियो?
अहिले मैले पहिला अहिले पनि त्यति नै लिँदैछु भने चाहिँ भन्दिनँ, नाइस, तर भन्दिनँ।
नाइस भन्नुभयो, मैले त भन्नु लाग्नुभयो कि भनेर। एनिवे, पारिश्रमिक खुलाउनु भन्दा पनि अहिले भने जस्तो त्यो त कोसँग काम गरिरहेको छु, कस्तो काम गरिरहेको छु भन्ने नि फरक पर्ला। उहाँको हक र तपाईँको हकमा पारिश्रमिक खुलाउनु पर्दैन, कति अन्तर छ?
अब हेर्नु, म भनेको भर्खर भर्खर नयाँ लागेको मान्छे हो होइन, उहाँहरू इस्टाब्लिस भएको राम्रो आर्टिस्ट हो।
धेरै नै छ कि अलिक छ?
सो खै त्यो भन्न नि मिल्छ कि मिल्दैन जस्तो लाग्छ हौ मलाई त।
मिल्दैन।
त्यो तराजु त्यो यताउताको धेरै तल झर्छ कि बिचमा बस्छ
मिल्दैन।
ठिक्क उहाँ त राम्रो लिँदै हुनुहुन्छ, राम्रो हो तपाईँको,
कि
अब हेरी हेरी हुन्छ,
राम्रो
राम्रो हो।
कहिलेकाहीँ त के थाहा मेरो तराजु माथि पनि जान सक्छ, कहिलेकाहीँ उहाँको पनि माथि जान सक्छ, तल झर्न सक्छ, यही हो। अब के अरे यसै यसै कुरा गर्दा गर्दै हो हो हो
तराजु चाहिँ फेरि तल झरेर राम्रो थाहा छ नि फेरि, तल झरेपछि वेट बढी हुन्छ नि फेरि।
गोरुको भयो त।
हो त्यही त्यही त्यही।
म हल्का माथि जान्छु होइन नि फेरि।
ल ल ल
अब बाँकी धेरै मिठा मिठा कुरा गर्ने चाहिँ हाम्रो दासँग गर्नु, उहाँले मिठो बोल्नुहुन्छ।
अब यस्तो पनि होइन, उहाँहरूको पारिश्रमिक सोध्ने होइन, उहाँको पनि सोध्नु पऱ्यो नि त। उहाँ पनि एकदमै चलेको सिनेमाटोग्राफर, अहिलेको डिमान्डेड, राम्रो खिच्ने भनिन्छ होइन।
हजुर
उहाँहरूभन्दा त महँगै हो डेफिनेटली तपाईँ काम बढी पर्छ।
यस्तो हुन्छ मेरो, यस्तो हुन्छ मेरो चाहिँ अब टिममै हुन्छ कि, टिममै हुन्छ। अब तपाईँको चाहिँ कन्डिसन हेरेर पारिश्रमिक भनेर कतिपय ठाउँमा त यति मेरो पारिश्रमिक भन्ने नै हुँदैन कि, टिममा एउटा प्याकेजमा लिएको हुन्छ जेनरली। अनि तपाईँको चाहिँ जस्तो अब सुटिङमा के के सामान युज भइरहेछ, अनि टेक्निसियनहरू कतिजना छन्, अब गाडीहरू कति लामो दूरीमा गुद्ने हो कि, सबै चिजहरूलाई म्याटर गरेर चाहिँ पारिश्रमिक हुन्छ, त्यही नै हो। अब यति नै पारिश्रमिक भन्ने चाहिँ हुँदैन कि, हरेक सुटिङमा हाम्रो टेक्निकल टिमको चाहिँ लगभग फरक फरक नै हुन्छ कि, त्यस्तो हुन्छ
ओके, र एउटा म्युजिक भिडियो बन्नलाई नर्मल्ली 5-7 लाख, 10 लाख, 12 लाख पर्छ। दर्शकलाई जानकारी गराउँ, त्यसभित्रै परिन्छ, बुझिहालिन्छ होइन।
सबै त्यसभित्रै।
महँगै भएर हो, 10 लाख भनेको सानो रकम होइन। त्यसमाथि
होइन, मौसम यसै गर्मी छ नतताउ सानी,
उहाँले भन्ने हो त होइन, सेवा बराइले भनेको नि त।
उहाँले भन्ने हो त्यो, त्यसो खाले गीत छ। अब नतताउ सानी भन्ने छ, अब त्यसमा अब तात्ने काम भइरहेछ, त्यस्तो खाले भइरहेछ।
मौसम यसै गर्मी छ न त सानो। ओहो, ओके, कतिसम्म नजिक छन् आजको यो बेड सिनमा यी दुई पुरुष र महिला?
यस्तो छ, यसमा यस्तो देखेको छ, यसमा जस्तो नजिक भनेको उहाँ उनीहरू आफ्नो आफ्नो एक्टमा चाहिँ उनीहरू एकदमै एकदमै डुबेर मजाले गरिरहेका छन्, राम्रो देखिरहेको छ। अब यसपछिको सिनहरू पनि एक किसिमको इन्टिमेसी सिनहरू अझै पनि छ। अब अहिले त भर्खर एक सिन खिच्यो होइन, अब हेर्दैछौँ।
ओके डाक्टर साहब, अब यो अहिले भन्दै थिएँ मैले, युट्युब च्यानल कहाँ आउँछ, कहिले आउँछ, यति धेरै कौतूहल त बनायौँ कि हामीले आजै हेर्नुपर्ने छ दर्शकलाई भने जस्तो बनायौँ होइन। अझ यस्तो खालको भिडियो अझ बढी हेरिन्छ नि त, जे भए पनि होइन। ग्ल्यामर भने चाहिँ जहाँ पनि पुग्छ कि, जहाँ पनि हेरिने चिज हो।
अब यस्तो छ, यो भिडियो चाहिँ भर्खर त सुटिङ हुँदैछ होइन। अब प्लानिङको कुरामा चाहिँ अब पहिला पोस्टर फालौँला, फर्स्ट लुक फालौँला, दोस्रो फालौँला, त्यसपछि अब यसको लाइक बेसिकली टिजर पनि फालौँला। प्रायः म्युजिक भिडियोमा टिजर फालिँदैन, हामीले नै सुरुवात गरेका थियौँ म्युजिक भिडियोमा, यसको टिजर फालौँला, त्यसपछि मात्रै भिडियो रिलिज होला भन्ने हुन्छ। अलमोस्ट राखौँ न यसलाई 2 हप्ता जस्तो, 2 हप्तापछि रिलिज होला। र यो भिडियो चाहिँ के के अक्टेभ च्यानलमा आउँछ, के के अक्टेभ भन्ने च्यानल छ, के के अक्टेभ OCTAV octave यसमा आउँछ।
अप्ठ्यारो
अलि अप्ठ्यारो छ नाम चाहिँ होइन। के के भनेको चाहिँ यो खासमा कर्म ग्याल्चेन र कुमार मिश्र यो दुईजनाको नामबाट के के भएको हो। र अक्टेभ भनेको चाहिँ सङ्गीतलाई जोड्ने तार हो कि, त्यसरी चाहिँ लेख्या हो। त्यो भएर त्यसबाटै आउँछ त्यो चाहिँ।
ठिक छ, मौसम मौसम हट सङ भनेर सर्च गरे नि हुन्छ युट्युबमा, भोलि पर्सि रिलिज भइसकेपछि आउँछ होइन।
हो हो, त्यसो हो, हुनु पऱ्यो।
हट त हुनै पऱ्यो होइन त्यो म्युजिक भिडियो। अब स्मारिकाजी, तपाईँको यति धेरै म्युजिक भिडियो भयो भन्दा हुनुहुन्थ्यो, यस्तो खालको सिनहरू कमै पर्छन्, प्रस्ताव त आउँछन् होला नि यस्ता खालका होइन?
आउँछ, म गर्दिनँ।
के नगरेको कारण चाहिँ के रहेछ? जस्तो उहाँहरूले राम्रोसँग देखाउँछौँ तपाईँलाई त भल्गर देखाउँदैनौँ, थोरै ग्ल्यामर देखाउँछौँ भन्नुहुन्छ होला।
त्यो अप्ठ्यारो हुँदो रहेछ क्या, अलिक अनकम्फर्टेबल हुन्छ नि त। अलिक नयाँ आर्टिस्टहरू हुनुभयो भने, जस्तै उहाँहरूसँग 3-4वटा कन्टिन्यू काम गरेको छु भने चाहिँ अलिक सजिलो हुन्छ होइन। आर्टिस्टको हुनुहुन्छ त्यो हेरेर पनि आफ्नो अपोजिटमा लास्टै अप्ठ्यारो हुन्छ क्या त्यो। अन्त टेकै दिन सकिँदैन, अनि त्यो बरु त्यहाँ अनकम्फर्टेबल हुनुभन्दा आफूले पाइयो नि त, आफ्नो रोजाइ हो नि त, गर्ने नगर्ने, अनि म गर्दिनँ भन्छु।
अपोजिटको आर्टिस्ट को छ, डिरेक्टर को छ, त्यो पनि भर पर्ला होइन, टिम पनि भर पर्ला कसरी देखाउँछन् भन्ने।
टिम पनि हो, टिम पनि हो।
अर्को कुरा पैसा पनि भर पर्ला कि।
होइन, पैसा त आफ्नो अनकम्फर्टेबल र कम्फर्टेबल त पैसाले हुँदैन नि त, त्यो त आफैले हो, पैसाले हुँदैन। पैसाले गर्ने भए त म यति दिन्छु गर भन्दा भइहाल्यो, पैसाले हुँदैन।
यति राम्रो कुराकानी गर्न पाइयो। यो ड्रेसले पनि बताउँछ होइन आजको रात कस्तो हुँदैछ यहाँ भन्ने कुरा। रातकै हो नि उत्सवजी
ल त्यतै।
यो रात फुल यो यसमा डेको जस्तो सिन नै छैन, सबै नाइटकै सिन हो होल भिडियोमा।
होल भिडियोमा।
अब यी केटाहरू गाउँका अब चाहिँ ओरिन्ठौला केटाहरू चाहिँ घुम्ने क्रममा केटी भेटेपछि, अनि त्यसलाई प्रकाशले भनिहाल्नुभयो, केटी भेटिसकेपछि केटीप्रति नै उनीहरू चाहिँ ऊ भएर चाहिँ क्लोज भएर चाहिँ, अनि पछि केटी पनि त्यही हुलमुलमा मिसिएर ऊ अब नाइटको स्वरमा उसले पनि त्यहाँ ड्रिङ्क्स गरिसकेपछि केटी नै लगभग लगभग रोमान्टिक हुनलाई चाहिँ केटीले नै पछि गीतको आधी आधी पछि त केटी नै बढी एक्टिभ देखिन्छ, त्यस्तो खाले कथा छ यसमा। अनि अहिले यहाँ यो हाफ पछिको सिन हो भने चाहिँ अहिले केटी एक्टिभ भइरहेछ अहिले, त्यस्तो खाले छ।
यहाँ अहिले केटा एक्टिभ भइरहेछ, केटी भइरहेछ? केटी। ल लगभग डाइरेक्टर साहब र छेउमा क्यामेरा पर्सनलाई राखिसकेपछि एउटा यो म्युजिक भिडियो भन्ने हुन्छ, बिचमा यति लोकप्रिय आर्टिस्टहरू हुनुहुन्छ। सबैजनालाई एकमुष्ट स्वागत गर्छु सुरुमा पहिला।
नमस्कार, धन्यवाद।
धन्यवाद।
ओके, अब क्यामेरा पर्सन अनि डिरेक्टरको बिचमा दुई चर्चित मोडलहरू, हामी यतिखेर काठमाडौँको एयरपोर्टमा रहेको एयरपोर्ट होटलको एउटा रुममा छौँ होइन, झन्डै 25-30 जना होइन। सुरुवातमा उहाँबाट सुरुवात गरौँ, स्मारिकाजीबाट सुरुवात गरौँ। यहाँ के हुँदैछ? होटलको एउटा रुमभित्र छौँ, त्यो पनि 25-30 जना राखेर के हुँदैछ यो सिन बताइदिनुहोस्।
यहाँ चाहिँ सुटिङ हुँदैछ मौसम मौसमको होइन। अनि यो गीत चाहिँ हाम्रो शिव परियार दाइले गाउनुभएको एकदम राम्रो गीत छ। अनि हामी सबैजनाले एकदम मेहनत गरिरहेछौँ राम्रो निकाल्नलाई।
ओके सुरेशजी, कस्तो सिन खिचिँदैछ?
अब त्यही लभरहरू बिच, कपालहरू, न्युली म्यारिडहरूको बिच जुन सम्बन्ध हुन्छ त्यही देखाउने, एउटा माया देखाउने किसिमको सिन हो।
3-4 लाख आर्टिस्टले खान्छन् होला, अर्को 3-4 लाख मेकिङले खान्छ होला, यसै गरी त खर्च हुने होला भन्दै thank you so much. यो मौसम मौसम गर्मी मौसम के अरे सर ए अझै नतताउ सानी
अझै नतताउ सानी, मौसम त्यसै गर्मी छ, अब अझै नतताउ सानी।
सानी कतिको तताउनुहुन्छ त्यसको लागि केही समय कुर्नुपर्छ। त्यसको लागि युट्युबमा गएर मौसम मौसम न्यू सङ स्मारिका सुरेश भनेर हान्नुहुन्छ भन्दै thank you so much समयको लागि।
यस, exact.
Thank you,
हस्, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
thank you, oh my God, ल thank you.
हस्।